ल नमस्ते नमस्ते, गुड इभिनिङ, नमस्ते। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो। नमस्ते, आराम हुनुहुन्छ? ल पूर्णिमाको धेरै धेरै शुभकामना, ह्याप्पी टिचर्स डे भन्नुभएको छ। ल सम्पूर्ण साथीहरूलाई ल दुई हात जोडेर धेरै धेरै शुभकामना छ। यो विशेष गरेर यो गुरु पूर्णिमाको अवसरमा तपाईँहरूलाई यो वर्ष स्पेसल्ली तपाईँको नाम पढ्न पाइयोस्, यो हाम्रो शुभकामना सहित अपेक्षा पनि छ। ल महेन्द्रजी, ल सम्पूर्ण साथीहरूलाई जति पनि जोडिनु भएको छ, मनसराजी, ल ओकेन्द्रजी, ल सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा मैले ल सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल ल फेरि पनि ल धेरैजना साथीहरू हामीसँग जोडिँदै हुनुहुन्छ, जोडिसक्नु भएको छ। ल फेसबुक पेजमा पनि हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल गुरु पूर्णिमाको सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना। तपाईँको दिन विशेष रहोस्, यो वर्ष तपाईँको लागि खास बनोस्, यो हाम्रो शुभेच्छा र अपेक्षा। तपाईँहरूलाई चाहिँ नि विशेष गरेर तपाईँको नाम हामीले पढ्न पाइयोस्। आयोग दिने साथीहरूलाई, लाइसेन्स दिने साथीहरूलाई तपाईँको रोल नम्बर चाहिँ नि लिस्टमा हामीले देख्न पाइयोस्, यो शुभकामना साथै ह्याप्पी टिचर्स डे सम्पूर्ण साथीहरूलाई। ल धेरैजना साथीहरू हामीसँग फेसबुक पेजमा जोडिनु भएको छ। ल आज चाहिँ धेरैजना साथीहरूलाई एक एक सेयर गर्नु होला है त। ल यो आजको चाहिँ नि यो सेसनलाई गुरु पूर्णिमा विशेष बनाउनको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु र तपाईँहरूले एक एक सेयर गर्नुहोला, ताकि आजको तपाईँको सेयर सम्बन्धित ठाउँमा पुगोस् र तपाईँको अपेक्षा, चाहना, इच्छा, आवश्यकता, उद्देश्य पुरा होस् भन्ने अपेक्षा छ। ल ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद र गुरु पूर्णिमाको सम्पूर्ण नयाँ शिक्षक साथीहरू, अब तपाईँहरू पनि शिक्षक साथी हो है, अब सम्पूर्ण नयाँ शिक्षक साथीहरूलाई तपाईँहरू हाम्रो चाहिँ यो शिक्षक सेवा आयोगको लाइसेन्सको तयारी गर्ने, आयोगको तयारी गर्ने तपाईँहरू भविष्यको शिक्षक हो, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। ल अब हामी प्रश्नतर्फ जाउँ। शिक्षा ऐनको आठौँ संशोधनले गरेको नयाँ व्यवस्था कुन हो? ल शिक्षा ऐनले गरेको आठौँ संशोधनको नयाँ व्यवस्था कुन होला? ल कुन हो? एकदमै मिठो प्रश्न है। शिक्षा ऐनको आठौँ संशोधनले गरेको, ल हेर्नुहोस् त, अब नगर शिक्षा समिति हो कि घुम्ती विद्यालय हो कि गाउँ शिक्षा समितिको गठन होला कि अध्यापन अनुमति पत्रको व्यवस्था होला? भन्दा नगर शिक्षाको व्यवस्था गरेको हो। नगर शिक्षा। ल ढिलो आएका साथीहरूलाई मेरो तर्फबाट पनि फेरि पनि शुभकामना गुरु पूर्णिमाको। तपाईँहरूको चाहिँ यो वर्ष फेरि पनि विशेष बनोस्। आजकै दिनदेखि तपाईँमा एकदमै जोस जाँगर भित्रैबाट इनर्जी पलाएर आओस्, अल्छीपन हटोस् र सकारात्मक सोचको विकास होस् है। ल यो नगर त भएन, गाउँ शिक्षा सातौँ, नगर आठौँ। समावेशी शिक्षा प्रदान गर्न शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? ल हेर्नुहोस्, समावेशी भनेको पछाडि परेको वर्ग, जाति, लिङ्ग सबैलाई समेटेर जाने हो। त्यसकारण सबैलाई समान व्यवहार गर्ने, समान पहुँच, समतायुक्त सिकाइ र विविध रणनीतिहरू प्रयोग गर्ने भनेपछि त यो के हुन पर्यो? सबै विद्यार्थीहरूमा समान पहुँच, समतायुक्त सिकाइ र विविध रणनीतिको प्रयोग गर्नुपर्ने हुन्छ समावेशी शिक्षा प्रदान गर्न। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित छ? ल हेर्नुहोस् त, बाल मैत्री विद्यालयले कुन पक्षसँग सम्बन्धित राखेछ? अब के बुझ्ने हामीले बाल मैत्री भन्दा बित्तिकै? बाल मैत्रीले के कुरामा जोड दिन्छ? गुणस्तरीय शिक्षामा जोड दिन्छ कि समतामूलक शिक्षामा जोड देला कि पहुँचमूलक शिक्षामा जोड देला कि व्यवस्थापकीय शिक्षा? ल हेर्नुहोस् त, बाल बालिकाले रमाइलोसँग सिक्न पाउने गरी, हैन, रमाइलोसँग सिक्न पाउने गरी अनि गति र क्षमता अनुसार सिक्न पाएपछि त के हुन्छ अवश्य पनि भन्दा राम्रो पढ्छ। राम्रो पढ्नु भनेको के हो? उसको इच्छा र गति अनुसार यो चाहिँ गुणस्तरीय शिक्षा हुन्छ भन्ने कुरा यहाँबाट बुझ्न पर्यो। मेरो आज के हुँदैछ मनसराजी, के हुँदैछ? सबै मिलिरहेछ कि बिग्रिरहेछ? ल बल्ल हामी 3मा पुगेका छौँ, 3मै जाँदाखेरि आत्तिन हुँदैन है। प्रयासलाई सिकाइको मूल आधार मान्ने सिद्धान्त। अब यो त तपाईँले प्रयास भनेको सिकाइको मूल, यो तपाईँका लागि लागू हुन्छ। अघि भर्खरै मनसराजी, ल तपाईँका लागि यो प्रश्न, तपाईँ आत्तिनुहुन्छ भनेर ठ्याक्कै त्यो चौथो नम्बरमा प्रश्न आइहाल्यो है। ल, प्रयासलाई सिकाइको मूल आधार मान्ने, प्रयास गर्दै जाँदा गल्ती हुन्छ, गल्तीबाट सिक्दै जाने हो, हैन? गल्ती गर्दै जाने, सिक्दै जाने, त्यही भएर मिलेन भनेर नआत्तिने, ठिक छ, बिग्रेपछि फेरि मिल्छ। अन्तर्दृष्टिको सिकाइ सिद्धान्तलाई तलको कुन कार्यको लागि प्रयोग गर्न सकिँदैन? हैन? अन्तर्दृष्टिको सिकाइ सिद्धान्तलाई तलको मध्ये कुन कार्यको लागि अन्तर्दृष्टि सिकाइ सिद्धान्त? ल, अर्थपूर्ण शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न, सिकारुको सक्रिय सहभागिता बढाउन र योजनाबद्ध शिक्षण गर्न, कुन कार्यमा यो प्रयोग गर्न सकिँदैन? योजनाबद्ध भन्दा बित्तिकै त स्किनरको सिकाइ सिद्धान्तलाई हामीले चाहिँ नि हो ह्याट्रिकै गर्नुभयो कपिलाजी, ल ल बधाई छ, ह्याट्रिकै हान्नुभयो भने। यो उपयुक्त सामग्री छनौट गर्न सकिन्छ, समस्या आफैले समाधान गर्ने यो हो भनेपछि योजनाबद्ध शिक्षणमा यसको प्रयोग गर्न सकिँदैन। यो एकदम आयोगको लागि प्लस लाइसेन्सको लागि, तपाईँले प्रयासको लागि, बिनीको लागि धेरै नै महत्त्वपूर्ण प्रश्न छन्। तपाईँले जे तयारी गर्दै हुनुहुन्छ, हामी चाहिँ पाठ्यक्रम लाइसेन्सको प्रश्न सबैको, यो कुरो बुझ्नुभयो? तपाईँले जहाँ पढे पनि यही पढ्नुपर्छ। विकास विद्यालय विकास सम्बन्ध व्यवस्थापनको उद्देश्य के हो? विद्यालयको विकास सम्बन्धमा व्यवस्थापनको उद्देश्य। व्यवस्थापन गर्नेले के गर्नुपर्छ विद्यालय विकास गर्दा? व्यवस्थापन गर्नेले त स्रोत साधनहरूलाई अधिकतम परिचालन गर्ने, विद्यालयमा भएका सीमित स्रोत साधन पहिचान गर्न, पहिला पहिचान, यो परिचालन मात्रै गर्ने कुराले महत्त्व राख्दैन, पहिला के के छन् हो, योजनाबद्ध स्किनर हो, एकदम कपिलाजी हो, त्यसरी बुझ्नुपर्छ, ठिक छ। विद्यालयमा भएको स्रोत साधनको पहिचान, उपयुक्त परिचालन र अधिकतम लाभ, योभन्दा मिठो त व्यवस्थापनले गर्ने अरू केही हुनै सक्दैन, होइन? सबै कुरालाई समेट्न सक्यो भने त्यो व्यवस्थापन बेटर भयो। शिक्षकको पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार 30 कार्य दिने सेवा प्रवेश तालिम कुन कुन निकायबाट सञ्चालन गरिन्छ? 30 दिने सेवा प्रवेश, अहिले तपाईँ चाहिँ जागिर खानुभयो भने 30 दिनको सेवा प्रवेश तालिम दिइन्छ। सेवा प्रवेश तालिम कुन कुन निकायबाट? तालिम केन्द्रले पनि दिन्छ, समन्वय इकाइले पनि दिन्छ, स्थानीय तहले पनि दिन्छ र यी तिनटैले आवश्यकता र विद्यार्थी सङ्ख्या पहुँचका आधारमा दिने व्यवस्था छ। ल ल, आजका प्रश्न चाहिँ एकदम मिठा छन् है, तपाईँका लागि विश्लेषण योग्य र यो महत्त्वपूर्ण छन्। तसर्थ सेयर गर्नु भएन भने तपाईँलाई पछुतो हुनसक्छ, त्यही भएर सेयर गरिहाल्नु होला। अहिले पछि फेरि हेर्नुपर्छ, तपाईँले रि गर्नुपर्छ मिलेन भने। प्रयास। तपाईँलाई तितो लाग्यो? ल ठिक छ। तितो लाए पनि करेला जस्तो हुन पर्यो, स्वास्थ्यलाई फाइदा गर्ने। हो, आज अलि पढेर बुझेको बुझेको हो, एकदमै स्नेहाजी, मैले भनिरहेँ नि त, पढेपछि धेरै बुझ्नुहुन्छ है। गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यालय शिक्षाका लागि समताको रणनीतिमा सरकारले जोड दिए। समता, ल हेर्नुहोस् है, समता, समानता भनेको बराबर। ल, समानता र समताका कुराहरू छ। समता भनेको पहुँचमा समता हुन पर्यो, सहभागितामा समता हुन पर्यो, सिकाइ उपलब्धिमा समता। समता भनेको फरक, डिफरेन्ट गर्ने, पहुँच नभएकालाई चाहिँ पहुँच ल्याउन पर्यो, हैन? पहुँचमा गुणस्तरमा नभएर, सहभागितामा नभएर पहुँचमा, सहभागितामा, सिकाइ उपलब्धिमा पनि पछाडि परेकाहरूलाई अगाडि ल्याउन पर्यो के, होइन र? हो। समावेशी शिक्षाको मूल आधार अर्थात् जग के हो? समावेशी शिक्षाको जग केलाई मानिन्छ? ल हेर्नुहोस् त, समावेशीको जग भनेको के हो? समतायुक्त हो कि अनि समानतायुक्त हो कि समान अवसर हो कि विशेष शिक्षा हो भन्दा समावेशी हुनलाई के हुन पर्यो? पछाडि परेकालाई समान अवसरले त समावेशी हुँदैन। बराबर भयो भने त त्यो पछाडि परेकालाई कहाँ भयो? पछाडि परेकालाई अलिकति राहत दिन पर्यो नि अगाडि ल्याउनलाई, नजान्नेलाई थप दिन पर्यो भनेपछि त समताले पछाडि परेकोलाई अगाडि ल्याउने, उनीहरूलाई अलिकति सहजीकरण गरेर अगाडि ल्याइयो भने त त्यो समता भइहाल्यो कि। फरक गर्दा बराबर गर्नु समानता, अलिकति फरक गरियो भने समता। तपाईँले त्यो दुईटा शब्दको अर्थ बुझ्नुभयो भने धेरै मिल्छ। समता भएपछि बल्ल समावेशी हुन्छ, पछाडि परेका वर्गहरूलाई ल्याइन्छ, ठाउँ दिइन्छ। गयो थियो फेरि फर्क्यो, हो गएको पनि फर्क्यो, ए छेकी हो, ओके। आज के झुकिएको छिया भन्नुभएको छ, अब यसरी झुकिनु भएन है। कक्षा प्राय परीक्षा सोध्ने प्रश्न यस्तै हुन् है यो शिक्षाबाट। कक्षा कोठाको शिक्षण सिकाइलाई बढी अन्तर्क्रियात्मक बनाउन कुन विधि सबैभन्दा उपयुक्त मानिन्छ? अन्तर्क्रिया भनेर हामीले के भनेका थियौँ? अन्तर्क्रिया भनेर हामीले चाहिँ विशेष गरेर दुईवटा विधि, अन्तर्क्रियात्मक विधि प्रश्नोत्तर र छलफल भनेका थियौँ। प्रश्नोत्तर भए प्रश्नोत्तर हुन्थ्यो, नभए प्रश्नोत्तर र छलफल मध्ये एउटा देखेपछि अन्त जानु भनेको हाम्रो मूर्खता हुन्छ। टाउकोले छेकियो साइडमा, ओके म साइडमै जान्छु है, यो टाउको ठुलो भएछ कि। विद्यालयको दृष्टिमा प्रमुख स्रोत, ल यो रिपिटेड प्रश्न है, यो एकदम दोहोरिएको प्रश्न, तपाईँले बिराउन नपाई। विद्यालयको दृष्टिमा प्रमुख स्रोत भनेको के हो? प्रमुख स्रोत भनेको के हो भन्दा त्यो विद्यार्थी हो। यदि विद्यार्थी छैन भने सारा भवन, शिक्षक, जे पाठ्यक्रम जे सुकै राम्रो भए पनि काम भएन। त्यही भएर मुख्य भनेको विद्यार्थी नै हो। विद्यालय तथा अन्य शैक्षिक संस्थाको कार्य सम्पादन परीक्षण गर्ने कार्य कुन निकायबाट? ल हिजै पढेका छौँ हामी, विद्यालयको शैक्षिक संस्थाको कार्य सम्पादन गर्नको लागि हिजै पढेको कुरा होइन लाइसेन्समा। ल हिजैको टपिक्समा हामीले पढेका छौँ। यसमा त मलाई लाग्छ डी भन्नुभयो क्या पाठ्यक्रम विकास केन्द्र त। ल को साथीले डी भन्नुभयो है? हिजोको क्लासमा तपाईँ हुनुहुन्न भन्ने कुरा हामीले बुझ्यो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र विद्यार्थीको उपलब्धि मूल्याङ्कन गर्न र चाहिँ शैक्षिक संस्थाको कार्य सम्पादन परीक्षण गर्न भनेर 66मा स्थापना भएर 73मा शिक्षा ऐनमा गएको, प्रमुख परीक्षक भएको, हिजो पढेको त्यही होइन र? हो त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले प्रारम्भिक बाल विकास र शिक्षामा वार्षिक कति घन्टा पढाइ हुने कुरा? वार्षिक 576 घन्टा।
384 र 192। अनि यसका अलावा 256 फेरि मनोरञ्जन, खानपिन र आराम भनेर हामीले पढाएका छौँ। हामीलाई चाहिएको उत्तर सी। लोकतन्त्रको अवधारणा सम्बन्धी सही भनाइ कुन हो? लोकतन्त्रको अवधारणा सम्बन्धी सही भनाइ ल के होला? लोकतन्त्रमा जनता सर्वे सर्वा हुन्छ। मैले साध्य र साधनमा चाहिँ फरक छुट्याउनु होला भनेको थिएँ नि पाठ्यक्रम र पाठ्यपुस्तक पढाउँदा हो। त्यही भएर जनता साधन होइन, जनता मेन हो। जनताले चाह्यो भने अहिले 2/3 सरकार चाहिँ अर्कै बनाउँछन् भन्ने कुरा पनि लोकतन्त्रमा जनता मेन हो, जनताले चाह्यो भने उल्टाउन सक्छन्। परियोजना विधि प्रोजेक्ट मेथड सर्वप्रथम कुन शिक्षणमा प्रयोग गरिएको थियो? परियोजना प्रोजेक्ट मेथड चाहिँ सर्वप्रथम कृषिमा प्रयोग गरेर यसलाई शिक्षातिर ल्याइएको थियो। शैक्षिक प्रणाली निर्णयात्मक मूल्याङ्कनको उद्देश्य कुन हो? ल हेर्नुहोस् है, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको उद्देश्य कुन हो? कार्यक्रमको उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्ने, शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गर्नु, विद्यार्थीको प्रगतिको स्तर थाहा पाउनु, माथिका सबै। के होला भन्दा माथिका सबै होला। हाल नयाँ पाठ्यक्रम अनुसार सिकाइका लागि, यो मैले बारम्बार भने, एसेसमेन्ट फर लर्निङ, सिकाइको कति सिके भनेर गर्ने होइन, सिकाइका लागि मूल्याङ्कन गर्ने हो। त्यही भएर सिकाइका लागि मूल्याङ्कन अहिले कति कक्षासम्म भन्दा पहिला 1-3 सम्म थियो, अहिले चाहिँ अब 1-5 सम्म हुन्छ। हाल चाहिँ अब 1-5 सम्म छ। ल, पहिला 1-3 भन्न पाइन्थ्यो भने अब यो वर्षबाट लागू हुने हो। सर्व आवधिक योजना 81-82 देखि 85-86 ले कुन मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्न जोड दिएको छ? शैक्षिक गुणस्तर केबाट बढाउने? अहिलेको युग प्रविधिको युग भएको हुनाले यही सूचना र सञ्चार प्रविधिको उच्चतम प्रयोग गरेर के गर्ने? शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, गुणस्तर बढाउने कुरा उल्लेख गरेको छ। शैक्षिक सामग्रीको प्रयोगले विद्यार्थीको सिकाइ उपलब्धि बढ्छ। अनुसन्धान गर्ने क्रममा यस वाक्यमा स्वतन्त्र चर र आश्रित, स्वतन्त्र भनेको मुख्य हुन्छ, आश्रित भनेको उसमा डिपेन्ड गर्ने हुन्छ है। इन्डिपेन्ड र डिपेन्ड, केमा डिपेन्ड गर्ने त भन्ने कुरा। ल हेर्नुहोस्, अब हामीले शैक्षिक सामग्री भनेका के हुन्? शैक्षिक सामग्रीका कारणले सिकाइ राम्रो हुन्छ भनेपछि त शैक्षिक सामग्री स्वतन्त्र चर हो, सिकाइ उपलब्धि आश्रित हो, किनभने त्यसका कारणले त्यो राम्रो भएको छ। ल हो, ल आज धेरै बिग्रिया छ है त, केही छैन, प्रयास गरेपछि मिल्छ। कार्यमूलक अनुसन्धान र मामला अध्ययन सम्बन्धमा कुन भनाइ ठिक छ? ल अब यो बारम्बार चाहिँ मैले भने कार्यमूलक अनुसन्धान गतिशील निरन्तर चलिरहने प्रक्रिया हो भने यो निश्चित समयमा गरिने सूक्ष्म अध्ययन हो भनेपछि त एक विकल्प अरू देखिएन। शिक्षा नियमावली 2059 को नवौं संशोधन 2077 अनुसार विकट हिमाली क्षेत्रमा पर्ने जिल्लाको समूह कुन हो? विकट हिमाली क्षेत्रमा पर्ने जिल्लाको समूह ममुका मुजाजुडो, ए मुहुजुडो, ममुका मुहुजुडो भनेपछि 7वटा चाहिँ जिल्लाहरू विकट हिमाली क्षेत्रमा पर्छन्। बहुकक्षा बहुस्तर विधिलाई नेपालमा लागू गराउन प्राविधिक सहयोग गर्ने संस्था कुन हो? बहुकक्षा बहुस्तर विधिलाई नेपालमा लागू गर्न रिभर नामको संस्थाले भारतको आन्ध्र प्रदेश स्थित रिभर नामको संस्थाले नेपालमा सुरुवात गरेको हो हैन, सिन्धुपाल्चोकको एउटा विद्यालयबाट भनेर। प्रश्नपत्रको कठिनाई स्तर कति हुँदा सजिलो मानिन्छ, कति भयो भने सजिलो मान्ने? ल हेर्नुहोस् त, प्रश्नपत्र चेन्ज गर्ने, सजिलो भयो भने पनि चेन्ज गर्नुपर्छ है, धेरै सजिलो भयो भने पनि। 30 देखि 70 सम्मलाई उपयुक्त मानिन्छ, 30 भन्दा कम भयो भने यो जटिल गाह्रो हुन्छ हैन। 70% भन्दा बढी भयो भने यो प्रश्न एकदमै सजिलो हुन्छ, तर प्रयोग गर्न माग्दैन। न त बढी सजिलो, न त बढी गाह्रो, न ठिक्कको प्रश्न, मध्यम स्तरको 50 कठिनाई स्तर आउँछ भने त्यो उपयुक्त हुन्छ। माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 1 मा नेपाली विषयको पाठ्य घण्टा कति तोकिएको छ? कक्षा 1 मा नेपाली विषय, नेपाली र स्थानीय विषयलाई 5 5, अरूलाई 4 4 4 र सेरोफेरोलाई 8 भनेर हामीले पढिसकेका छौँ। निरन्तर विद्यार्थी मूल्याङ्कनले कुन कुरामा सबैभन्दा बढी जोड दिन्छ? ल अघि यो चिटिङ भयो, यो अघि अर्कै भनेर आएको थियो, अहिले यो भनेर आयो। ल हेर्नुहोस् त, अब तपाईँले चाहिँ नि अघिको प्रश्नसँग म्याच खानुभयो भने यो प्रश्न एकदमै मोस्ट इम्पोर्टेन्ट प्रश्न पनि हो है तपाईँका लागि। किनभने अहिले सिकाइका लागि मूल्याङ्कन, सिकाइको विद्यार्थीले कति सिक्यो भनेर मूल्याङ्कन गर्ने होइन, के सिकाउने सिकाइका लागि मूल्याङ्कन गर्ने। त्यही भएर assessment for learning, for learning, for learning है। ल ल तपाईँहरूको मेसेज बक्समा एउटा मेसेज पनि देख्नु भएको छ। आज तपाईँहरूलाई गुरु पूर्णिमा भनेर गुरु पूर्णिमाको यहाँ उल्टा सिस्टम भएछ। ल संस्थाले तपाईँहरूलाई उल्टा सिस्टम लाएछ है। बरु गुरु दक्षिणा दिन पर्ने ठाउँमा तपाईँलाई गुरु दक्षिणा दिएछ। 1500मा तपाईँले चाहिँ लाइसेन्सको परीक्षासम्म पढ्न पाउने व्यवस्था ल्याइदिएछ आजको दिनलाई है। यो तपाईँहरूले 500 तपाईँले डिस्काउन्ट 2000 थियो नै, 500 तपाईँले आज गुरु दक्षिणा पाउने, तपाईँ गुरु दक्षिणा पाउने अफर तपाईँले चाहिँ नि स्क्रिनमा देखाइएको नम्बर यहाँ चाहिँ यो ल आजै सम्पर्क फाइदा लिइहाल्नुहोस्। ल तपाईँले चाहिँ नि एकदमै ढिलो नगरिकन ल सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि के भने भन्दा एकदमै तपाईँहरूलाई चाहिँ नि यो गुरु दक्षिणा चाहिँ नि आएछ। यो विद्यार्थीले गुरुलाई संस्थालाई दिन पर्ने दक्षिणा उल्टो तपाईँहरूका लागि। यहाँ हाम्रो आशा मिस पनि मेसेन्जरमा हुनुहुन्छ। ल आशा मिसको नम्बर पनि 9766794354मा ल सम्पर्क गरिहाल्नु होला है। ल ल तपाईँहरूले चाहिँ ल यो कक्षामा जोडिनु होला। हामी अहिले 7:30 बजे रेगुलर क्लासमा जोडिनेछौँ। अन्य जानकारीको लागि म टेक्निकल टिमलाई हस्तान्तरण गर्छु। ए ल आजको अफर चाहिँ नछुट्याउनु होला है।
ओके, धन्यवाद सर।
ल धेरै धेरै धन्यवाद।
आजको सेसन कस्तो लाग्यो? ल सबैजनाले मेसेज गर्नु त आजको सेसन कस्तो लाग्यो?
हस्तान्तरण गर्छु।
कुन इन्स्टिट्युटबाट हुनुहुन्छ हुन्छ यो क्लास? इलाइट पाठशाला, इलाइट पाठशाला हेर्नु त, तल लेखेको छ नि यहाँ पेमेन्ट डिटेलमा इलाइट पाठशाला, इलाइट पाठशाला भनेर, इलाइट पाठशाला है। यो 1500मा अब तपाईँहरूले एक्जामको अघिल्लो दिनसम्म कन्टिन्यू क्लास लिन पाउने। तेस्रो भए राम्रो, 500 फिर्ता गर्नु पर्यो होइन। यो स्पेसल्ली आज धेरै विद्यार्थीहरूले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि अहिले 6 बजेदेखि राति 12 बजेसम्मको लागि मात्रै अफर गरेको गैरिताजी। भोलिबाट फेरि उही 2000 भन्दा कम, उही एक्जामको अघिल्लो दिन जोइन गरे पनि उही 2000 हुन्छ कि है। कुन ठाउँमा छ सर भन्नुभएको छ। ल ओके, हाम्रो भौतिक कक्षा पनि बृहत तरिकाले चलेको छ। कहाँ चलेको छ भन्दा बुटवलको मिलन चोकमा है। हो, आज जोइन गर्नेलाई मात्रै हो मनिषाजी, आज जोइन गर्नेलाई मात्रै हो। आज जोइन अहिलेदेखि तपाईँको 6 बजेदेखि राति 12 बजेसम्मको समय मात्रै हो। 12 बजे त अब कोही उठिँदैन। तपाईँको भोलि भने तपाईँको 2000 रुपियाँ नै पर्छ है। ल अफर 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 हो, अफर अफर। ल कुन ठाउँमा छ? बुटवल मिलन चोकमा भौतिक कक्षाहरू चलिरहेका छन्। 9766794354मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
9857084804मा। ल, लाइभमा पनि कोही हुनुहुन्छ भने आफ्नो नम्बर छोडिदिनु होला, मैले नम्बर कपी गरिदिन्छु तपाईँको है। कपी गरेर हाम्रो टिमलाई अफरको लागि म रिक्वेस्ट गर्छु। अनलाइन क्लास हो, अनलाइन क्लास हुनुहुन्छ भने नम्बर छोडिदिइहाल्नु त। लाइभमा पनि छोडिदिनु, जुमको साथीहरूले पनि छोडिदिनु। शिक्षक सेवा आयोग पनि हुन्छ, किन नहुने? शिक्षक सेवा आयोगको लाइफ टाइम अफर छ है। शिक्षक सेवा आयोगको लाइफ टाइम अफर छ। शिक्षक सेवा आयोगको लाइफ टाइम अफरमा जोडिनु भयो भने, लाइफ टाइम अफरमा जोडिनु भयो भने लाइसेन्स फ्री हुन्छ, बुझ्नुभयो? अनलाइन क्लास होइन सर, अनलाइन क्लास हो। अनलाइन होइन भने फिजिकल आउनु होला बुटवल मिलन चोकमा है। क्लास सधैँ 7:30 देखि हुन्छ हो, 7 बजेदेखि तपाईँको नियमित फिडब्याक, 7:30 देखि तपाईँको नियमित क्लास। ल ओके, ल ह्याप्पी गुरु पूर्णिमा। ओके, हजुरहरूलाई पनि सबैजनालाई ह्याप्पी गुरु पूर्णिमा। कमान्डो क्लासको कति बजे हुन्छ? कमान्डो क्लास अहिले हुन्न, भ्याकेन्सीको डेट तोकिसकेपछि हामी म्याक्सिमम 10 डेजको कमान्डो क्लास चलाउँछौँ। त्यसको प्राइस भनेको 1000 रुपियाँ हुन्छ। ल, हाम्रो एकजनाले नम्बर दिनुभएको छ। ल, हाम्रो यसलाई फलोअप गरेर अनि त्यसपछि एडमिसन गराएर रेगुलर क्लासमा जोडिहाल्नु है आज। ओके, नम्बर छोडिदिनु। तपाईँको एडमिसन गरेको नम्बर होइन, फिजिकल क्लास मात्र हो। फिजिकल क्लास, अनलाइन क्लास दुवै मात्र माध्यमबाट छ। अनलाइन क्लास हाम्रो बेलुका 7 बजेदेखि 8:30 बजेसम्म, फिजिकल क्लास बिहान 6:30 बजेदेखि 8 बजेसम्म। आयोगको हो भने पनि नम्बर छोडिदिनु, लाइफ टाइम अफरमा जोडिनुहुन्छ भने पनि जोडिनु र रेगुलर क्लासमा जोडिनुहुन्छ भने पनि जोडिनु। नमस्ते नमस्ते। जोइन गरेको स्टुडेन्टले होइन, जोइन गरेको स्टुडेन्टले होइन है नम्बर दिने, जोइन नगरेको स्टुडेन्टले चाहिँ नम्बर दिने। ओके, ल ल सम्पूर्णलाई कहिलेबाट हो त सर कमान्डो क्लास? भ्याकेन्सी खुले के अरे तपाईँको डेट तोकिसकेपछि 10 दिन पहिलाबाट, एक्जाम आउनभन्दा 10 दिन पहिलाबाट हामी कमान्डो क्लास चलाउँछौँ। बिहानमा 5 बजेदेखि चलाउँछौँ। तपाईँहरूले त्यो 10 दिनको लागि पनि 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ है। नयाँ पुरानो भन्ने कुरा हुँदैन, एडमिसन गरेकोले पनि तिर्न पर्ने हुन्छ त्यसमा, यदि पढ्न चाहने विद्यार्थीहरूले। ओके, लाइसेन्सको लागि नम्बर छोडिदिनु है। हुन्छ सर भन्नुभएको छ। बिहान आउँदैन अहिले, बिहान त अनलाइन क्लास हुँदैन, भौतिक कक्षा हुन्छ। सर बिहान मिलाइदिनु, बिहान भौतिक क्लास बुटवल मिलन चोकमा। जिके दुईचोटि सकिसकेको छ है, जिके हरायो, अब हराउँछ, जिके अहिले हुँदैन, जिके हुँदैन। दुईचोटि रिभिजन गरेर पनि जिकेको कक्षा सकिसकेको छ। तपाईँहरूले कमान्डो क्लासमा 1000 हो। लाइसेन्स कहिले हुन्छ सर? लाइसेन्सको क्लास कहिले हुन्छ सर? लाइसेन्सको क्लास भइरहेको छ दिलकुमारीजी, दिलकुमारजी, यो लाइसेन्सकै कक्षा हो सर। कहिले खुल्छ नि निमाविको? निमाविको लाइसेन्स भदौमा खुल्छ है। नयाँहरूलाई नि हुँदै, सबैलाई नयाँ पुरानो भन्ने कुरा हुँदैन कमान्डो क्लासमा, सबैलाई एउटै हो है। पढ्न चाहने विद्यार्थीहरूले अब भ्याकेन्सी के अरे एक्जाम डेट तोकिसकेपछि बिहानमा क्लास हुन्छ, बिहानमा जोडिने पढ्न चाहने विद्यार्थीहरूले। त्यसमा कसैलाई पनि प्रेसर हुँदैन है। हो, लाइसेन्स मावि निमावि स्पेसल्ली आज डिस्काउन्ट छ राति 12 बजेसम्म। ल नम्बर टिप्नु त 9857084804, अहिले नै कल गर्नुभयो भने। ल यहाँ अर्को नम्बर पनि मैले दिएको छु, यो दुइटै नम्बरमा तपाईँले सम्पर्क गरेर अहिले नै जोडिनु है। न्यूहरूले पढेको छैन त, न्यूहरूले पढेको छैन, तपाईँको 1000मा जोडिनु भएको छ। त्यो 1000मा जोडिनु भएको साथीहरूले त्यहाँ रेकर्डेड हेरेर तपाईँको तयारी गर्नुहोस् है। शिक्षा पढिराख्नु भएको छ अनि जिके पनि तपाईँको दुईचोटि सकिसकेको छ। नयाँ जोडिएको साथीहरूले रेकर्डेड हेर्ने हो। फुल क्लासको लागि त 3000 रुपियाँ छ नि शिक्षाको त।
लाइसेन्सको 9 देखि क्लास छैन। त्यो तपाईँको होइन, विद्यार्थीलाई के हुन्छ, सधैँ विद्यार्थीको टाइमिङ हो कि भ्याकेन्सी खुलिसकेपछि र एक्जाम आउन थालिसकेपछि हाम्रो टाइमिङ पनि तपाईँले फलोअप गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो नि साथीहरू। दुइटै हातमा लड्डु हुन्छ र 9 देखि 10। सर आज डिस कति हो? आज डिस्काउन्ट, स्पेसल्ली डिस्काउन्ट 500 रुपियाँ गरेर तपाईँको अहिले कति छ? 1500 रुपियाँ है। ल मैले अब यहाँ लाइभको नम्बर, लाइभको मेसेज हेर्दैछु। ल मेसेज लाइभको विद्यार्थीले मेसेज गर्नु त। हाम्रो एप्लिकेसनबाट नै हुन्छ। मैले लाइभको सधैँ पर्सन एपमा पठाउनुहुन्छ कि त्यहीमा एक्जाम दिनुपर्छ? हाम्रो आफ्नै मोबाइल एप्लिकेसन छ। आफ्नो मोबाइल एप्लिकेसनबाट सम्पूर्ण क्लासहरू, एक्जामहरू, पिडिएफ नोटहरू सबै त्यहीँबाट पाउनुहुन्छ है। ल ओके, ल आजको लागि हामी यति नै गरौँ। 7:30 भइसकेको छ। अब तपाईँहरू आफ्नो क्लासमा जोडिनु यहाँबाट लिभ भएर है। अनलाइनबाट पनि तपाईँको एक्जाम हुन्छ नि है। अनलाइन क्लासको लागि ओके। ल म अहिले हजुरलाई हाम्रो म्यामले फलोअप गरिहाल्नुहुन्छ अनि त्यसपछि आजैबाट अहिले 7:30 बजीबाट क्लास सुरु भइसकेको छ, जोडिहाल्नु है। ल छ बुक भनेको के हो भन्दाखेरि तपाईँको एउटा बुक भयो भने कहिले कहिले पिडिएफ नोट मोबाइल स्क्रिनमा पढ्दै गर्दा तपाईँलाई झ्याउ लाग्छ, अनि बुक भयो भने मजाले हार्ड कपी नै हेर्न पाउनुहुन्छ भन्ने किसिमले बुक चाहिन्छ एउटा मिनिमम भन्न खोजेको है। ल आजलाई यति नै गरौँ। ल सबैजनालाई शुभरात्रि।